Sometime please.
Sometime please.
मामकोमा काम गर्न आउँदाखेरि मासु चाहिँ दसैँमा मात्रै भेटिँदो रहेछ।
ठुलो बडा साउनी चाहिँ भर्खर आइपुग्नु भएको छ। लासो फेफला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी ब्लग 3 र आज चाहिँ हामी किचन बनाउँदैछौँ। किचनको लागि चाहिँ बेरा होइन, सट्टसँगले म चाहिँ चिल्याउँदैछु। काठ त कति चिल्याउनु पर्छ। र आज चाहिँ हाम्रो यहाँ बेरा हुन्छ होइन, को लागि फ्रेमहरू बनाउँछौँ। हेरौँ के कस्तो हुन्छ, के कति टाइम लाग्छ। र यता माथिको कामहरू पनि अब चाहिँ प्राय सक्नु सक्नु लागिसकेको छ, अलिकति बाँकी छ र देखाउने छौँ, हेर्दै गर्नु होला। ठ्याक्कै यति बनाइसकेको छौँ सर। अब यो पाटा हान्नु छ, तल्लोपट्टि हान्नु छ। दाइले चाहिँ यहाँ ढोका नाप्दै हुन्छ, ढोका बनाउनुहुन्छ। अब टक्क पर मेसिनले उता खै केले तानी तानी तन्काई तन्काई कसी कसी राखेर चाहिँ यहाँ काट्दै हुन्छ। मैले चाहिँ त्यहाँ चिलाइसकेँ। अब दुईजना यता लाग्छौँ टक्कसँगले होइन, त्यो दाइले बनाउनुहुन्छ। अब ढोका चाहिँ यहाँ बनाइयो, अनि यता बसेर खाने ठाउँ वाक्क बबाल हुन्छ जस्तो छ। अब बेराको लागि चाहिँ अब यहाँ एउटा छ बाँकी, अनि माथि चाहिँ अनि एउटा तान्नु छ, सिद्धिन्छ। दाइले चाहिँ उता बनाइ बनाइ हुनुहुन्छ ढोका होइन। यता टङ्क प्रसाद राईले हेर काटेको,
यस्तो हुनुपर्छ।
यस्तो हुनुपर्छ अरे। हेर त, छिटो काट्नु नि, छिटो काट्नु न।
एकछिन, sometime please.
Sometime please अरे। भरे बेलुका 7 बजे छिनाउनु ल। ठेल्ने मात्र होइन, यो तान्ने पनि हो क्या, ठेल्ने तान्ने। ठक्क ल, अब कहिले छिनाउने नि,
अरे यस्तो पाराले कसले सकिन्छ हौ?
10 मिनट जति भइसक्यो। पावर सिद्धै छ अब काकाको। पावर सिद्धै छ भने चाहिँ अलिक बल गर्छ चाहिँ।
सिद्धिएपछि त सिद्धियो भनिन्छ त हौ।
सिद्धेकै हो, अलिकति गरिहाल्नु न छिटो।
गरेको त गर्दैछु नि त, यहाँ त
म अघि काटिसक्थेँ, काट्छु भनेर हेरौँ न, दिएको काम मात्र रोकिसक्यो। त्यो त आफैलाई पनि अल्छी लागिसक्यो। घोटेको त
गर्नु भनेको गाह्रो पर्छ क्या।
छिटो छिटो काट्नु यहाँ।
सब बल निकाल्नु पर्छ। कसरी बल कसरी निकाल्ने?
फाइनली हाम्रो चाहिँ काम अब लगभग अब बेरा हान्नु मात्र बाँकी छ। अनि झ्याल पनि राखिसकेको छौँ। त्यसको झ्यालहरू बनाउँदै हुन्छ पल्ला चाहिँ ट्याक्क त्यहाँ छुनु पर्ने छ। अनि यता पनि ओहो ल, अनि तिन हान्नु बाँकी, ढोका पनि बनिसक्यो ल। झ्याल पनि बनाउँदै हुन्छ।
मलाई रङ लाउनु न।
ल ल सर। ओह काकीले त्यहाँ पुरा आजको तरकारीहरूलाई लाप्ते, आज नि लाप्ते हो। यो साउनी भनेको यस्तो हुन्छ हाम्रो, साउनी र लाप्ते खुवाउँछन् हाम्रोमा। भर्खर आउँदै हुन्छ माइतबाट खुसी भएर, खुसी भएर आउनु भएन त नि, माइत जानु गएर आउँदाखेरि त खुसी त हुन्छ त नि।
होइन, हाम्रो मामकोमा काम गर्न आउँदाखेरि मासु चाहिँ दसैँमा मात्रै भेटिँदो रहेछ।
खुसी ल, अन्तिममा मात्र हुँदो रहेछ। अन्तिममा चाहिँ अन्तिममा हुँदो रहेछ नि। गाह्रो छ हौ। उता हो छोरी खालेहरूलाई त्यहाँ उयो के अरे त्यो दुम्सीको तरकारी हो कि हो, दुम्सीको मासु हो।
दुम्सीको तरकारी अनि लाप्टेको तरकारी होला अर्को।
आज भिआइपी छ, भिआइपी।
ल
लाप्ते होइन, डाब चाहिँ
ल पात, त्यो पात हो नि त, त्यो साग भन्दैन त्यसलाई, पात भन्छ।
डाब हौ, डाब लाप्ते होइन। बजप्पा
पात हो त्यो सागको पातहरू। ल अब हाम्रो सकिनु सकिनु लाग्यो। ल फाइनली गाइस आजलाई यति नै, अब भोलि काम हुन्छ हाम्रो होइन। ट्याक्कसँगले आज चाहिँ यति नै काम गर्ने। ल घोट्दा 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 हात पनि सबै दुख्यो होइन। अब यो चाहिँ भर्याङको लागि हो, ट्याक्क भर्याङको लागि। आमा किचन चाहिँ तर अब यो अँधेरो भएर झिरझिर आउनु थालेछ। ट्याक्क बबाल देख्ने भयो। उता चाहिँ खाना पकाउने, यता बसेर खाने, उता किचन, यता मेस हल।
लम्बाइ चौडाइ
कता चाहिँ बसेर खाने, आगो चाहिँ कता फुक्ने?
आगो उता फुक्ने, यता बसेर खाने बनाएको।
आगो यता फुकिन्छ,
यता फुक्ने
यता ढोका राखेपछि अब
हुन्छ होइन, अलिक बढी नै राम्रो।
होइन, उता अनि यता आएर खाने बनाएको।
उता चाहिँ
एक दुईवटा तिनवटा नै बढी होस् है बरु, कति चाहिन्छ
यता चाहिँ आगो फुकिन्छ, उता बसेर खान्छ, सजिलो हुने।
अनि यता कहाँ त्यो मान्छे निस्किनेपट्टि हुन्छ त अनि?
अनि उता त
उता त सट्ट चाहिँ निस्किन्छ, सट्ट सामान उ गर्नलाई सजिलो।
यता उता धुवा पठाउने गरी
फेरि यो लामो छोटो छ
कहाँ धुवा त उता साइडबाट जान्छ, त्यो सबै कोठामा आउँछ सट्टै उता।
हात छुट्यो हौ,
ल भिडियो के कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला। मेरो अनुहार देखेको छ, प्याराको घन्टी पनि
सबै हेरेको भएको त।
हात हल्ला हल्लाकै छ।
बजाइदिनु होला होइन गाइस। कसैले के आयो म्याम माइत, कसैले के आयो?
कोसेली चाहिँ खानु पर्यो है, कोसेली
कसैले त केही नै रे, केही नै।
ल
कोसेली चाहिँ हान्नुपर्छ, अरू बेला जान्दिनँ म चाहिँ।
ल ठुलो बडा साउनी चाहिँ भर्खर आइपुग्नु भएको छ
ओ
साउनी।
माइतबाट। बडा साउनी होइन, बडा घरधनी भनेको ठुलो बडा साउनी घरधनी भनेको त म्याम हो नि त।
आउने अरे खै होइन, भनेकै राम्रो है,
ल
अनि भनेकै राम्रो है।
यस्तो छ है। ल गाइस, ल भन्दै आजलाई यति नै।